यता
होइन तल यो सेम हो यस।
देब्बाको यहाँ ल
हजुर हजुर।
बाटो भएर भित्र हालिहाल्यौँ नि। यस्तो छ नेपालको अवस्था।
एकजना।
सरकारले तुईन विस्थापित भएको घोषणा गरेको पनि अब 3 वर्ष भइसक्यो, तर तुईन कै सहारामा चलेको छ जीवन, हैन?
3 वर्ष
यो कुन ठाउँ हो भन्नु त?
यो हाम्रो हजुरको मलघट्ट भन्छन् सुनसेरा,
होइन, यो त इन्डिया भएर नेपालको के हो,
ए नेपालको ब्यास गाउँपालिका 4 सुनसेरा मलघट्ट।
भन्नाले यहाँको मान्छेहरू अहिले पनि महाकाली नदी तर्न
यही हो सारा।
यही हो सर।
यही साधन उपयोग गर्ने, अरू कुनै विकल्प छैन, अरू कुनै उपाय छैन।
अरू कुनै विकल्प छैन। यहाँ चाहिँ अलरेडी त्यो पुलको चाहिँ भइसकेको छ, तर त्यसलाई चाहिँ पुल बनाएको छैन। झोलुङ्गे पुलहरू तल 2-3 ठाउँमा चाहिँ अलरेडी भइसकेको छ।
झोलुङ्गे पुल छ। जस्तै यो यहाँ पुल बन्यो भने कतिजना कति बासिन्दा लाभान्वित हुन्छन्?
अब यो ब्यास गाउँपालिकाको सबभन्दा ठुलो वडा 4 नम्बर यो हो। यहाँ अफिस कार्यालयहरूको सबै जति पनि अफिसहरू सबभन्दा ठुलो बस्ती भएको ठाउँ हो कि यो भनेको। यो डोखट पर्छ, सुनसेरा, अनि यो चाहिँ मडगाउँ भन्छन्, यो पुरै यो एरिया धेरै
झन्डै यहाँको 1 लाखभन्दा बढी मान्छे चाहिँ लाभान्वित हुन्छ, किनभने यहाँदेखिको उहाँसम्म जाने पनि त के अरे राप्ला, सुम्पेरा होइन, त्यो सब गर्दाखेरि 1 लाखभन्दा बढी मान्छे चाहिँ लाभान्वित हुन्छ।
व्यापारिक नाका पनि भइसकेको छ।
आफैले सर्नुपर्ने हो।
अब दुइटा एक यताबाट जाने हो, अब कुटुमा गाह्रो हो, उता आइसकेपछि यहाँ पैसा लामो छ। जोखिमपूर्ण यात्रा हो यो। यात्रा बिचमा कुनै टोक्यो यात्रा बिचमा कुनै टोक्यो।
खसे त गयो, खसे त गयो भने।
हजुर खर्च गयो त्यत्रो तल। अहिले त दुईजना जरुरी छ है। पहिला पहिला छोटो घाँडो भए बेला चाहिँ एकजनाले पनि हुन्थ्यो।
पहिला अलि चाप कम थियो होला नि त्यसको हो।
यसमा दुईजना बस्छन्?
होइन, बस्ने एउटै। पहिला यो नजिक यसको डिस्टेन्स थियो नि, त्यो नदीको कम थियो, अहिले धेरै आदमी बढिसक्यो बेला एकजना मात्र
हजुर
हजुर ल अगाडि अनि पारिबाट फोटो ल्याऊ।
हुन्छ।
हजुर जानु
पहिले हजुर जाउँ अगाडि।
पहिला यत्रो व्यवस्थित गरी आउँछ, यहाँको एसबिआई काटिदिन्छ टाइम टाइममा, गाह्रो छ।
अनि काट्ने फेरि
हजुर
तपाईँ गाडो फुकाउनु यहाँ।
होइन, यहाँ समिति के छैन, व्यक्तिगत हो, आफै लगाउने।
भाइ,
यो बोले आयो,
कति रुपियाँ, 100 रुपियाँ छ।
खुसी लिएर
यता त ठिक भयो, उताको के छ भन्छ।
त्यहाँदेखि त्यो तल खडेलमा हामीले गरे हो, राम्रै बस्यो।
मनोकामनाको केबल का
यो बस्न पनि यति गाह्रो हुँदो रहेछ त यसमा।
हात नलाउनु, यहाँ लाउनु राम्रो फर्काइने हेऱ्यो, यता लाग्छ सानो छ माथि अर्को हाल्ने।
के भयो?
त्यहाँ खस्यो, दुईटा त्यो रिङ खस्यो क्या, त्यही भएर
के भयो
के भयो?
जाने पऱ्यो।
भाइ? यो यसरी कष्टपूर्ण यात्रा, यो महाकालीको यो जोखिमपूर्ण यात्रा दिनमा कतिजनाले गर्छन्?
अहिले जोखिम यात्रा त लगभग 100 जना जति होला।
कतिजना?
दिनको 100 जना जति।
100 जना जति। कति पैसा लिनुहुन्छ यसको?
यो महिला
एकजना कति लिनुहुन्छ?
पैसा मात्र दिन्छ, अरू
छोडिदियो
लिनुहुन्न
बिचमा अट्केर हजुरको धेरै गाह्रो हुन्छ त है, बिचमा गाह्रो भयो होला बिचमा।
होइन?
अब हुँदैन, पछि फर्स्ट ट्रिप हो कि मैले जानुपर्ने रहेछ।
यो जोखिमपूर्ण भएन एकदमै। अनि अहिलेसम्म दुर्घटना भए त्यस्तो मान्छे खसेको केही छ? छैन होइन? तर कतिपय ठाउँमा मान्छे खसेका पनि छन् नि।
मैले यो डब्बा बनाउने
बनाउँदाखेरि मैले त्यस्तो थियो त्यही पनि यो छैन त्यस्तो अन्य अन्त ठाउँ।
हजुर, मेरो ब्याग यता छ। तपाईँको नाम के हो? ल
अस्ति चाहिँ हामी यो नदी पनि क्रस गरिरहेको छौँ सर, यत्तिकै हो।
हो र? यो तुइन नहुँदा नदी नै क्रस गरेर जाने?
ऊ माथि
ए
माथि कम थियो पानी।